कति माननीयहरूले त जान्नु नै भएको छ होला, तथापि म आफ्नो कुरा गर्छु, कति कुराहरू संसदमा उठाउनु पर्ने कुरा हामीलाई जानकारी हुँदैन। त्यो बेलामा हामीले चिनेका अथवा नजिकका पत्रकारहरूसँग सल्लाह सुझाव राय लिएर हाम्रा कुराहरू अगाडि राख्नको लागि हामी चाहिँ त्यसमा चाहिँ समन्वयको वातावरण, छलफलको वातावरण, एक आपसमा सहजीकरण गर्नको लागि हामी इच्छुक छौँ र तपाईँहरूले पनि त्यसलाई सही निर्देशन, सही दिशा र हामीले उठाएका कुराहरू चाहिँ जनतासँग कसरी पुग्छ भन्ने कुराको निगरानी गर्दै फेरि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्, मान्य नेम सनिवाल, लखी कुमारी गणेश।
धन्यवाद।
संसदीय खुलापन र
आज सर्वप्रथम त म संसदीय पत्रकार मञ्चलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन जिल्ला जिल्लामा सांसद र पत्रकार बीचको सम्बन्ध के हो र पत्रकारितालाई अगाडि कसरी बढाउने भन्ने विषयलाई यस्तो राम्रो प्रोग्राम राख्नुभएको छ।
प्रदेश सभामा यसको अभ्यास।
र हामी चाहिँ शून्य समयमा बोल्दै गर्दा हाम्रो जुन हामीले उठान गरेको कुराहरूलाई पत्रकारहरूले आम जनतासम्म पुर्याउनुपर्छ।
निरूपक शाखा अधिकृत, कोशी प्रदेश सभा सचिवालय,
वास्तवमा पत्रकार र सांसद बीचको सम्बन्ध एकदम गहिरो हुनुपर्छ।
प्रदेश सभा सचिवालय।
र अहिले वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताहरूलाई विश्वास दिलाउनको लागि, किनभने एकातिर यो गणतन्त्र नै खारिज गर्नुपर्छ भन्ने एकतर्फ चाहिँ जनताहरूको एउटा गुनासो आइरहेको बेलामा हामीले त्यहाँ उठाइरहेको कुराहरू जसरी प्रदेश त छ तर प्रदेशले के नै गरिरहेको छ भन्ने कुरा एउटा गलत सोच जुन जनताहरूमा छ। किनभने प्रदेशले चाहिँ धेरै बजेटहरूको काम पनि गरिरहेको छ, बजेट ल्याएर स्थानीयमा नै गरिरहेको छ, तर त्यसको प्रचार प्रसार हुन सकेको छैन। त्यसलाई चाहिँ कसले लाने त? पत्रकारहरूले लाने हो नि त। हो त्यसरी चाहिँ हुन त प्रदेशको बजेट स्थानीय तहमा पनि आउँछ र हामीले पनि सांसदहरूले पनि धेरै बजेटहरू ल्याएर हामीले काम गरिरहेको हुन्छौँ, तर त्यसको प्रचार प्रसार नभएको कारणले गर्दा प्रदेशले केही पनि गरिरहेको छैन भन्ने कुरा छ। त्यसकारण पत्रकारले चाहिँ यो कुराहरूलाई लगिदिनु पर्यो। र अर्को कुरा, जस्तो पत्रकार भनेको स्वतन्त्र हुनुपर्छ, न कि कुनै पार्टीको। तर यहाँ चाहिँ कस्तो देखिन्छ भन्दा पत्रकारहरू चाहिँ कुन सांसद मेरो हो भन्दै उहाँहरू पनि जानुहुन्छ र सांसदहरू पनि कुन पत्रकार मेरो हो भन्दै जानुहुन्छ, तर यो चाहिँ गलत प्रक्रिया हो। अब चिन्नेहरूलाई त त्यसरी सजिलो छ, अब धेरै सांसदहरूलाई त्यसरी सुविधा छ भने धेरै सांसदहरूलाई गाह्रो पनि भइरहेको छ। एक त पत्रकार को कस्तो भन्दा पनि उहाँहरू निस्वार्थ रूपले सबै सांसदहरूको कुराहरू सुनिदिनुपर्छ। हामीले यदि कुनै पत्रकारसँग यदि कुनै कुरा उठाउन लाग्दा हामीले नबुझेको कुराहरू पत्रकारसँग हामीले सल्लाह गरेर जाँदा हामीलाई पनि त एउटा सांसदमा बोल्न सजिलो हुन्छ, तर त्यता त्यो सहकार्य नभएको जस्तो मैले महसुस गरेको छु। आगामी दिनमा तपाईँहरूको चाहिँ यही संसदीय पत्रकार मञ्चले सबै सांसदहरूसँग एउटै एकरूपता व्यवहार गरेर, समान व्यवहार गरेर सबैलाई हामीले लागेको कुराहरूलाई यदि तपाईँहरूसँग हामीले राख्यो भने त्यसलाई सहयोग पुर्याइदिनु हुन मैले
लक्ष्मी कुमारी गणेश।
हस्, धन्यवाद।
आशा लिएको छु। हस्, धन्यवाद।
नदोहोरिने गरी बुँदागत रूपमा आइदियो भनेदेखि पत्रकारहरू पनि थुप्रै हुनुहुन्छ, त्यसले गर्दा
धन्यवाद। समय एकदमै कम छ, फेरि इन्ट्रेक्सन हुन्छ कि हुँदैन? अब अलिकति केही कुराहरू
उठेका कुराहरू पछि एकपटक दुईजना माननीयले मात्रै जवाफ दिने गरी हामीले कार्यक्रमको सेड्युल हो, त्यसले गर्दा बुँदागत रूपमा छिटो नदोहोरिने गरी आओस् भन्ने हो।
अहिले जे चाहिँ कुरा चाहिँ हामीले उठाउनु पर्नेछ। अब पत्रकार र हामी सांसदहरूको बिचमा अब मैले यो 2.5 वर्षमा अनुभव गरेको कुरा म 2 मिनटमा राख्न चाहेँ। हाम्रो भूमिका र जिम्मेवारी भनेको प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ र त्यस्तै हामीले गरेको भूमिका र हामीले चाहिँ लिएको जिम्मेवारीलाई टटोल्ने, खुतल्नेदेखि लिएर हामीलाई जिम्मेवार बनाउने चाहिँ कार्य चाहिँ वास्तवमा पत्रकारिता क्षेत्रले गरिरहेको हुन्छ र जनताको आवाजको रूपमा चाहिँ त्यहाँनिर पत्रकारहरू स्थापित हुन्छन्। र यो प्रदेशमा चाहिँ मैले अनुभव गरेको यो 2.5 वर्षमा चाहिँ अब यहाँ सबै दलबाट चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ। अहिलेको सबैभन्दा नकारात्मक पक्ष भनेकै चाहिँ राजनीति मूलत पत्रकारिता क्षेत्रमा राजनीतिक हाबी हुनु हो। किनभने यहीँनिर मैले कति पत्रकार साथीहरू जो वरिष्ठ पत्रकार साथीहरू हुनुहुन्छ, सल्लाहकार अग्रज सँगै एउटै टेबलमा बसिरहनु भएको छ, तर कुनै इस्युजमा तपाईँहरू एक ठाउँमा मैले उभिएकै देखेको छुइनँ। किनभने तपाईँहरूले त्यहाँनिर माओवादीसँग आबद्ध साथीहरूले माओवादीको एजेन्डा बोक्नु भएको छ, काङ्ग्रेससँग आबद्ध साथीहरूले काङ्ग्रेसको एजेन्डा बोक्नु भएको छ। लबिङै अघि यहाँ कुरा पनि उठ्यो, एकदम लबिङै प्रत्यक्ष रूपमा भइरहेछ क्या, जुन कुरा चाहिँ पत्रकारिता क्षेत्रमा हुनुहुन्न भन्ने मेरो चाहिँ धारणा हो। हामी जस्तो सांसदहरूले पार्टीभन्दा माथि उठेर चाहिँ हामीले आफ्नो नीति निर्माणमा आफ्नो भूमिका र आफ्नो धारणा बनाउन सकेनौँ भनेर तपाईँहरू जस्तो पत्रकारहरूले त झन् राजनीतिक चाहिँ दृष्टिकोणभन्दा माथि उठेर चाहिँ सच्चा मानेमा बस्नुभयो र चाहिँ आफ्नो पत्रकारिताको जिम्मेवारी निर्वाह गर्न सक्नु भएन भने अब यो मुलुक त नबनिहालौँ, धेरै पर ठुलो कुरा हो होइन। तपाईँ हामीले सोचेको सानो सानो तपाईँ हाम्रो घर समाज नै रूपान्तरण गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। अहिले यति बोले, अरू पछि बोलाउन। धन्यवाद।
धन्यवाद। पत्रकार मञ्चले आज झापामा यो प्रोग्राम गरेकोमा धेरै खुसी छौँ हामी। यस्तो समय समयमा पत्रकार र सांसदको भेटघाट हुँदै जाओस्। पत्रकार र सांसद भनेको चाहिँ हामी नङ र मासु हो। हामीले बोलेका कुरा, हाम्रा दिगो विकास, हाम्रा पूर्वाधार विकासहरू तपाईँहरूले पत्रिकामा, टिभीबाट, युट्युबबाट दिने हो। तर के भयो भने गोपाल मान्यज्यूसँग म सहमत छु, सबै कुरो म दोहोऱ्याउँदिनँ। हामी चाहिँ पार्टीको त हामी पार्टीबाट आयौँ, तपाईँहरू पनि पार्टीको हुनुभयो। त एउटा पत्रकारजीलाई यो मौका, ज्यूहरूलाई मैले भन्ने मौका पाएँ मैले। न यो कहिले पाइछ भन्थ्यो, आज पाएँ। तपाईँहरू एकमुष्ट। हामीले यहाँ सांसद दुईजना हुनुहुन्छ, म लगायत बजेट पूर्ण भएन, हामीलाई समानुपातिक रूपले बाँडिएन भनेर पोहोरको बजेटमा हामीले संसदमा अलिकता केही विपक्ष पृथक कुरा राख्यौँ र अलिकता हामीले के गर्यौँ भने अलिक अवरोध गरे जस्तो गऱ्यौँ। तर होइन, यो हाम्रो काम होइन। तर पनि पत्रकारहरूलाई केही हामीलाई पूरक बजेट दिएनन्, हामीलाई बराबर गरेनन् भनौँला भनेको एउटै पत्रकार छैन बाहिर त, एउटै पत्रकार हुनुहुन्न, केही भन्न पाइएन। अहिले चाहिँ पुरा पत्रकारहरू चाहिँ नि उलिएर बसिरहनुहुन्छ आजकल। तर त्यो दिन सरकारले हटाइएको रहेछ। सरकारको नियम नियन्त्रणमा रहने पत्रकार चाहिँ अलिकता सही भएन। हुन त सर त्यहाँबाट अलिकता पारिश्रमिक ल्याएपछि सरकारले भनेको मान्नै पर्छ होला। त त्यो कुरा एउटा भयो। त्यो पत्रकारलाई अलिकता हामीले खोइ पत्रकार भनेर अलि आवेशमा पनि आइहाल्छ। हामी नेपाली कङ्ग्रेसको साथीहरू यहीँ हुनुहुन्छ दुईजना, म पनि एमालेको त हुनुहुन्थेन त्यति बेला, उहाँहरू त एकलौटी सरकार थियो। अरू दोस्रो कुरो मैले नै बोलेको, तपाईँको कोशीको पानी सुरुवात गरौँ, मेचीसम्म ल्याउँ, इलामको भूभागलाई भेट्छ अलिकता बेल्टीमारी के अरे चुलाचुलीलाई भन्दा त्यहाँ पत्रकारले भूभाग जानकारी भएन पत्रकारज्यूहरूको, कहाँ कोशीको पानी इलाम बजार पुग्छ भनेर के उल्टो कुरा गरिदिनु भयो त्यहाँ। होइन नि, दमकको माथिबाट यता पेल्टीमारीतिर त पस्न सक्छ भनेर फेरि अर्को दिन मैले बोल्नै पर्यो। र जानकारी पत्रकारलाई सबै कुरो होस्, मैले धेरै भन्दिनँ। पत्रकार भनेको हाम्रो आँखा हो, तेस्रो अङ्ग हो, राष्ट्रको तेस्रो अङ्ग हुनुहुन्छ पत्रकार बन्धु भनेको। तपाईँहरूको महत्त्वपूर्ण जिम्मेवारी छ, लाग्नुहोस् आफ्नो आफ्नो पार्टीमा आत्मामा, तर एक रूपले काम गर्नुहोस्।
हस् हस्
मैले गल्ती गरेँ भने तपाईँहरू गल्ती नै भन्नुहोस्, सरकारले गल्ती गर्यो भने गल्ती भन्दै। अब यो पत्रकार पत्रकार हो, पुलिस पुलिस भने जस्तै पत्रकार पत्रकार हो, एक मुष्ट भएर काम गरिदिनु भए जनतालाई अरू राम्रो पुग्थ्यो।
हस्
अब अहिले उहाँ के भन्नुभयो, अलिकति अप्ठ्यारो भइरहेछ संहितालाई भनेर। हामीले संहिताको बारेमा जानकारी पहिला त हामीले गर्न सकेनौँ, एक पत्रकारले बुझाउन सकेन।
हस्, धेरै धेरै धन्यवाद छ मान्यज्यूलाई। अब 6 मिनट।
त्यसकारण मैले सकिहालेँ। त्यसकारण अहिले जनताको कुराहरू तपाईँहरूले जे जस्तो आवाज आउँछ, चाहे राम्रो चाहे नराम्रो, तपाईँहरूले एक मुष्टसँगले जनतालाई सूचित गरिदिनु होला भन्दै मेरो दुई शब्द यी अन्त्य गर्छु। जय राष्ट्रपति।
धन्यवाद। देशमा आसीन अध्यक्षज्यू र सम्पूर्ण मान्यज्यू,
आज मेरो छिमेकी पाण्डे सरको 10:30 बजे लाने हुनु छ कन्काई घाटमा। मलाई अनुरोध यहाँहरू सबैको आज्ञा भए म जाने थिएँ होला।
हस् हस् हस्
धन्यवाद र सम्पूर्ण पत्रकार बन्धुहरू, आज हाम्रो समाज र हामी धेरै कुरामा सुखभोगी भए तापनि विगतका केही वर्ष अगाडिभन्दा आजको दिनमा हामीसँग धेरै विकास निर्माण भए तापनि आज हाम्रो समाज, हाम्रो नागरिक र हामी सबै खुसी छैनौँ। यसको मूलभूत मूल कारण के होला? तपाईँहरूले यसको खोजी गर्नुहोला। मलाई लाग्छ समाजमा सामाजिक सञ्जाल, हाम्रो लेखन, हाम्रो जति पनि छ, हामीले बोल्ने कुरा, जुन कुरा हामीले बोलिरहेका छौँ, गरिरहेका छौँ, लेखिरहेका छौँ, त्यसको रिफ्लेक्सन आज समाजबाट आइरहेको छ। यसको मुख्य कुरा के हो त भन्ने कुरा मलाई लाग्छ भने हामी कहिले पनि हाम्रा विषयहरूलाई उठान हामी पोजिटिभ ढङ्गले गरिरहेका छैनौँ। त्यसकारण आज समाज बढीभन्दा बढी नेगेटिभ छ। तपाईँहरू आज मेरो गाउँमा आउनुहोस् अथवा हाम्रो ठाउँमा आउनुहोस् अथवा आफ्नो वरिपरि हेर्नुहोस्, म टाढा जाँदिनँ। आजभन्दा 10 वर्ष अगाडि र आजको दिनमा हाम्रो समाज कुन ठाउँबाट कुन ठाउँमा पुग्यो भनेर कहिले हामीले लेखेको छौँ? खालि यो भएन, त्यो भएन, ऊ भएन, 50,000 रुपियाँको योजना हुन्छ, लाखौँ रुपियाँ भ्रष्टाचार भनेर हेडलाइन आउँछ। फर इक्जाम्पल है, फेरि यसमा सबैले दुःख नमान्नु होला, होइन? आज चाहिँ 3 तहको सरकार छ। तपाईँहरूलाई म दाबीको साथ भन्न सक्छु, सबैभन्दा कम चालु खर्चमा सबैभन्दा बढी रिजल्ट दिने भनेको एउटै सरकार हो, त्यो भनेको प्रदेश सरकार हो। यो विषयमा तपाईँहरूले कहिल्यै खोजी गर्नुभएको छ? तपाईँहरूले कहिले लेख्नु भएको छ? मैले बोलेको कुरा यदि गलत छ भने तपाईँहरूलाई चुनौती भयो, एकचोटि खोजेर अध्ययन गरेर तपाईँहरूले रिफ्लेक्सन गर्नुहोस्। आजको दिनमा तपाईँको गाउँमा, तपाईँको ठाउँमा सबभन्दा धेरै बजेट कम खर्चमा कुन सरकारले गरिरहेको छ? आज हामी बोल्ने प्रदेशको काम छ, ठिक छ, काम छैन भने काम छैन, त्यो त ठिक छ, त्यसलाई हटाउन पनि सकिएला, राख्न पनि सकिएला, त्यो ठुलो विषय होइन। तर आज समाज जुन ठाउँमा जाँदैछ त्यो हाम्रो कारणले जाँदैछ। हाम्रो भन्नाले हामी सबै, मैले तपाईँहरूलाई मात्रै भन्न खोजेको होइन। त्यसकारण आज म यसो हेर्छु गाउँघरतिर, तपाईँहरूले अन्यथा नलिनु होला, हामीले व्यवहारिक यथार्थ कुरो भन्नु, कसैले पैसा दियो एउटा मान्छेको लाइफै ड्यामेज गरिदिने गरेको न्युज आउँछ। एउटा मान्छेले एउटा मान्छेको जीवन बनाउन कति सङ्घर्ष, कति त्याग, कति बलिदान र कति के गरेको हुन्छ। एउटा सानो कुरालाई हामीले सानो कमजोरी कसैको भेट्यो भने उसको जीवन सुसाइड गर्ने ठाउँमा पुग्छ। त्यो हामी कसैले फिल गरेको हुँदैन, त्यो के कारणले आज समाजमा सुसाइडको घटना बढिरहेको छ भनेर। त्यसकारण हामीले जहिले पनि नेगेटिभ कुरालाई बढी हाइलाइट गर्ने भन्दा पनि समाजमा भएका राम्रा पक्षहरूलाई हामीले हाइलाइट गर्नु। आज तपाईँ यातायात कार्यालयमा जानु, सबै घुसखोरी मात्रै देख्नुहुन्छ हो। त्यो कुन समाजको मान्छे छ, कसको दाजुभाइ दिदीबहिनी छ, कसको छोराछोरी छ? हाम्रै समाजको मान्छे होइन। त्यसकारण हामीले हाम्रो संस्कार त सही ढङ्गले घरबाट, समाजबाट, परिवार। आज म एउटा गाउँको एउटा सामान्य किसानको छोरो हो, मेरो समाजले जे दियो म भोलि मन्त्री प्रधानमन्त्री भएँ भने पनि मैले दिने त त्यही चिज हो नि त डेलिभर। त्यसकारण हामीले हाम्रो सुरुवात हाम्रो समाज कुन ठाउँमा छ त्यो कुरालाई पनि रिफ्लेक्सन दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्
तपाईँ यातायात कार्यालय जाँदा सबै मान्छे घुस खाने मात्रै देख्नुहुन्छ, तर त्यहाँभित्रको राम्रो कर्मचारीको विषयमा कसैले अहिलेसम्म लेख्नु भएको छ? कुनै कार्यालयमा 100% त सबै खराब छैन नि, समाजमा पनि 100% सबै खराब छैन नि। तपाईँ मालपोत जानुभयो 100% खराबी छ त, नापीमा त्यहाँभित्र भएको राम्रो कर्मचारी को हो भनेर कहिले खोज्नु भएको छ? मलाई लाग्छ छैन, कसैले पनि छैन, हामीले पनि छैन, तपाईँहरूले पनि छैन। राजनीतिभित्र पनि त्यही हो, समाजमा पनि त्यही हो, पत्रकारमा पनि त्यही हो। मेरो तपाईँहरूलाई एउटै मात्रै अपेक्षा, समाजलाई सही सूचना दिनुहोस्। यति गर्यो भने सही र सकारात्मक तपाईँहरूले सूचना दिन तपाईँहरू एक महिना प्रयास गर्नुहोस्, एक महिनापछि यो समाज सबै उत्साहित बन्छ, आशावादी बन्छ र समाजलाई अगाडि बढाउन के हुन्छ, एउटा प्रेरणा मिल्छ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु।
हस्।
धन्यवाद, नमस्कार।
धन्यवाद सुमनजी। पत्रकार साथीहरू, आजको यो कार्यक्रममा पत्रकारज्यूहरूबाट तपाईँ सभासदहरूले के अपेक्षा गर्नुभएको छ भन्ने विषयमा हामीलाई छोटो केही कुरा राख्न दिनुभएको जस्तो लागेको छ मलाई। म त्यसमा केन्द्रित भएर एक दुईवटा कुरा राख्न चाहन्छु। माननीय सदस्यहरूले राखिसक्नु भएको छ, सकेसम्म म ती कुराहरूलाई नदोहोऱ्याउने प्रयास गर्छु। मेरो पहिलो कुरा के छ भने, हामी जनताबाट निर्वाचित जनप्रतिनिधिहरू, हाम्रो समाजको बनोट जटिल प्रकृतिको छ। जनताका इच्छा चाहनाहरू पनि असीमित छन् अनि उहाँहरू हाम्रा प्रतिनिधिले मेरो समस्या तत्काल अहिले नै समाधान गरिदियोस् भन्ने चाहनु हुँदो रहेछ। तर हाम्रो स्रोत र साधन, हाम्रो बजेटको अवस्थाले त्यो उहाँले भनेकै बेलामा समाधान गर्न सक्ने अवस्था बन्दो रहेन रहेछ। हुन त हामी प्रदेशसभाका सदस्यहरू या सङ्घीय सांसदहरू हामी विकास गर्ने त होइन, हामी ऐन कानुनहरू निर्माण गर्ने हो, हामी विधायक हो। तर पनि जनता त्यो कुरा मान्न तयार हुनुहुन्न, केही गर्नै पर्छ भन्नुहुन्छ। अनि हामीले पूर्वाधारको विकास गर्ने सन्दर्भमा पनि अघिल्लो साल कुनै सडक एउटा योजनामा पर्यो, अर्को सडक परेन भने त्यो ठाउँका बासिन्दाहरू, त्यसको उपभोक्ताहरू चाहिँ रिसाइहाल्नुहुन्छ, त्यहाँकाले मात्रै भोट दिएको रहेछ नि त, हामीले त होइन रहेछ। यस्तो खालको अवस्थाबाट हामी गुज्रेका छौँ। त्यसकारण मैले यहाँहरूलाई राखेको अपेक्षा चाहिँ के हो भने, हामी सदनबाट जे कुरा उठाउँछौँ, हुन त त्यहाँ यहाँहरूलाई थाहा छ, हामीले शून्य समय, त्यसो पनि हाम्रो कोशी प्रदेशमा चाहिँ 3 मिनट हामीले शून्य समय प्राप्त गर्छौँ। अरू कार्यक्रम जस्तो त्यहाँ यसो चाहिँ एकछिन एकछिन पनि चल्दैन। त्यहाँ सभामुखज्यूले त्यो समय सकिएपछि माइक काटिदिइहाल्नुहुन्छ। यत्र अनगिन्ती जनताको अपेक्षा 3 मिनटभित्र, अन्यत्र त अझ 1 मिनट, सङ्घीय संसदमा पनि 1 मिनट छ, 3 मिनट हामीलाई कम भएको छ। 3 मिनटभित्र के कुरा राख्न सक्छौँ र? यद्यपि हामीले त्यहाँ उठाउँदा जनताका कुरा उठाउने हो, जनसरोकारका विषयहरू हामीले त्यहाँ उठाउने हो, समसामयिक जल्दा बल्दा विषयहरू जो सरकारले सम्बोधन गर्न जरुरी छ, सरकारले सम्बोधन गर्न जरुरी भएका त्यस्ता विषयहरू हामीले उठाउने हो। संसदीय पत्रकार मञ्चका साथीहरू त हामीसँग हुनुहुन्छ, त्योदेखि बाहिर तमाम पत्रकारहरू हामीसँग हुनुहुन्न। त्यसो हुँदाखेरि हामीले जनताको पक्षमा उठाएका कुराहरूलाई यहाँहरूले व्यापक जनतासँग पुग्ने गरी प्रचार गरिदिनुपर्छ। जबकि उहाँहरूलाई के लागोस् भने हाम्रो जनप्रतिनिधिले हामीले भनेको योजना दिन नसके पनि हामीले चाहँदा चाहँदै पनि योजना दिन त सक्दा रहेन रहेछौँ, त्यसकारण हाम्रा कुरा चाहिँ उठाउँदै हुनुहुन्छ है त्यहाँ भन्ने खालको चाहिँ जनताले अनुभूति गर्ने खालको स्थिति बनोस् र त्यसमा कुनै पक्षपात रहित ढङ्गबाट हामीले उठान गरेका विषयहरूलाई जनताको बिचमा पुर्याइदिनुपर्छ भन्ने पहिलो अपेक्षा छ। दोस्रो अपेक्षा, वास्तवमा अहिले यो पहिलो हुन त हामी सबैको जिम्मेवारी हो, तर पहिलो चाहिँ पत्रकार साथीहरूकै जिम्मेवारी होला जस्तो लाग्छ, किनभने कलम चलाउनुहुन्छ। त्यसकारण अहिले हाम्रो समाज चाहिँ नकारात्मकताले करिब करिब निलिसकेको अवस्था देखिन्छ। सबै सामाजिक सञ्जालमा राम्रा कुराहरूको कुनै स्थान नै छैन। त्यहाँ जति पनि नकारात्मक कुराहरू बिग्रियो, सकियो, समाप्त भयो, चौपट भयो देखि अरू कुराहरू केही पनि सुनिँदैन। वास्तवमा समाज त्यो ठाउँमा त पुगिसकेको होइन। समाजमा थुप्रै सकारात्मक कामहरू पनि भइरहेका छन्, ती सकारात्मक कामहरूको प्रचार कमी भएको छ, नकारात्मक कामहरूको प्रचार बढी भएको छ। त्यसकारण गलत दिशातिर हिँड्दै गरेको हाम्रो समाज यो सिस्टमको विरुद्धमा एउटा अभियान नियतवश सञ्चालन गरिरहेको एउटा अभियान, यसको अन्त्यको लागि वास्तवमा भएका थुप्रै कामहरूलाई पत्रकार साथीहरूले सकारात्मक ढङ्गबाट चाहिँ यहाँहरूले कलम चलाइदिनु भयो भने समाज अगाडि बढ्थ्यो भन्ने अपेक्षा छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब मैले चेन्ज गरेँ यहाँनिर। अब मान्यजीहरूको कुरा सुनिसकेपछि पत्रकारले गरेको सांसदसँग गरेको अपेक्षा के हो भन्ने सन्दर्भमा